एक सहरमा एकजना युवक थिए। त्यो युवक यति लजालु थियो कि जब उसको अगाडि कुनै नयाँ मान्छे आउँछ, उसँग कुरा गर्न पनि डराउँछ। उसलाई चिनेका मानिसहरूसँग पनि कुरा गर्दा धेरै लज्जित हुन्थ्यो। यो समस्याले गर्दा ऊ आफै पनि केही गर्न नसक्ने गरी दुखी हुन्थ्यो। बिस्तारै बिस्तारै समय बित्दै गयो र समय बित्दै जाँदा युवकको लजालु बानी पनि बढ्दै गयो, जसका कारण उसले आफ्नो समस्यालाई कसरी पार गर्ने भन्ने कुरा बुझ्न सकेको थिएन। उसको समस्यालाई लिएर घर परिवारलाई पनि चिन्ता लाग्न थाल्यो। उसले आफ्नो जीवनमा केही गर्न सक्ने हो कि होइन, मानिसहरूले उसको फाइदा उठाउँछन् होला जस्ता कुराहरू उसको परिवारले सोच्ने गर्थे। उसको सिधापनले उसलाई निकै सताउँदै थियो। उसलाई कसैले केही भने पनि बोल्न सक्दैनथे। त्यसकारण उसलाई कसैले केही भन्यो भने त्यहाँबाट उठेर जान्थे। यस्तै विभिन्न कारणले उसको मन कुनै काममा लागेन। काम सुरु गर्ने अनि हरेक काम केही दिनमै छोड्ने गर्थ्यो। मनमा धेरै कुरा चलिरहन्थ्यो। मनमा विचारको आँधी उठिरहन्थ्यो। उसलाई धेरै कुरा भन्न मन लाग्थ्यो, तर आफ्नो यही बानीको कारणले कसैलाई केही भन्न सक्ने अवस्था थिएन। भित्रभित्रै निसासिएर बसेको थियो। मनमा सबै विचार र कुरा गाँठिएको थियो, तर उसले आफ्नो भावना कसैलाई भनेन। सानो हुँदा मानिसहरूले उसलाई धेरै मन पराउँथे र मानिसहरूले उसको यो बानीको तारिफ पनि गर्थे। तर यही बानीको कारण जब ऊ ठुलो भएर जवान भए, तब उसको यही बानीको कारणले जीवन जिउन धेरै समस्याहरू झेल्नु परेको थियो। युवक पनि आफ्नो यो गल्तीले धेरै दुखी थियो। उसले आफ्नो यो बानीबाट छुटकारा पाउन चाहन्थ्यो। ऊ आफ्नो मनको कुरा अरू सामु खुलेर व्यक्त गर्न चाहन्थ्यो। कहिलेकाहीँ साथीहरूको अगाडि बोल्ने कोसिस गर्थे, जोसँग उसले कुनै पनि कुराको जवाफ दिँदा मानिसहरूले उसलाई उडाउने गर्थे। यो समस्या दिनानुदिन बढ्दै गयो र यो समस्याका कारण उनको बुबा पनि निकै चिन्तित हुनुहुन्थ्यो कि उसको छोराले पनि आफ्नो भावना अरूको अगाडि व्यक्त गर्न पाउनुपर्छ। एक दिन छोराको यो अवस्था देखेर उसलाई निकै रिस उठ्यो र आफ्नो छोरालाई यति धेरै गाली गर्न थाले कि साँझ भइसक्दा पनि छोरा घर फर्केका थिएनन्। उता छोरो नजिकैको जङ्गलमा गएर भगवानलाई भन्दै थिए, किन बनायो मलाई यस संसारमा? जब म आफ्नो मनको कुरा बोल्छु मान्छेहरू मलाई जिस्काउँछन्। म सक्दिनँ, कसैलाई केही भन्न सक्दिनँ। के गर्नु यो जिन्दगी? जब म कसैलाई केही भन्न खोज्छु मानिसहरू मलाई जिस्काउँछन्। मलाई केही भनेर गए पनि म तिनीहरूलाई जवाफ दिन सक्दिनँ। यस्तो जीवन जिएर के काम भनेर युवक उफ्रँदै थिए। पछाडिबाट आवाज आयो, बालक, जीवन त्याग गर्न धेरै सजिलो छ, तर यो जीवन तिमीले फिर्ता पाउन सक्दैनौ। यो आवाज उनको कानमा पुगेपछि उसले पछाडि फर्केर हेर्दै थियो। उसलाई देखेर उनी डराए र आफ्नो पाइला पछाडि फर्काए र चुपचाप उभिए अनि आफ्नो बानीका कारण उसलाई केही भन्न सकेनन्। तब भिक्षुले त्यो युवकलाई भने, के कुरा हो, तिमी यहाँ के गर्दैछौ र तिम्रो यो अनमोल जीवनको अन्त्य किन? यस्तो धेरै कम मान्छेको भाग्यमा हुन्छ र तिमीलाई यो जीवन बेकार किन लाग्दैछ? त्यसमा त्यो युवक भन्छ, केही छैन, म मात्र उभिरहेको छु, यहाँ यताउति हेर्दैछु। तब बौद्ध भिक्षुले युवकलाई भने, बालक, तिमी यहाँ के गर्न आएका हौ? मलाई थाहा छ तिमीले मसँग केही लुकाउन सक्दैनौ, तर म चाहन्छु कि तिमीले आफ्नो समस्या मलाई आफै बताइदेऊ, तब मात्र म तिमीलाई समाधान बताउन सक्षम हुनेछु। यदि तिमीले कसैको मद्दत चाहन्छौ भने तिमीले मलाई आफ्नो समस्या समाधान भन्नुपर्छ, नत्र म केही गर्न सक्दिनँ। त्यो युवकले भन्छ, होइन, म ठिक छु, म साँचो भन्छु। त्यो युवकको यो कुरा सुनेर भिक्षुले भन्नुभयो, ठिक छ बालक, यदि तिमीले मलाई भन्न चाहँदैनौ भने मलाई कुनै समस्या छैन, म तिमीलाई विश्वास गर्छु अनि तिमीले पनि मलाई विश्वास गर्नुपर्दछ कि म तिमीलाई मद्दत गर्न आएको, त्यसैले तिमीले मलाई आफ्नो समस्या बताउन सक्छौ र यसको जवाफमा म अवश्य समाधान गर्नेछु। युवकले भिक्षुलाई भन्यो, केही होइन, तपाईँ आफ्नो बाटो जान सक्नुहुन्छ। त्यसपछि भिक्षुले युवकलाई भन्यो, ठिक छ बालक, म यहाँबाट जान्छु, तर मेरो तर्फबाट एउटा कुरा याद राख, म गएपछि म तिमीलाई सहयोग गर्न सक्दिनँ र तिमीलाई सहयोग गर्न कोही पनि आउने छैन भन्दै बुद्ध भिक्षु फर्किए र आफ्नो बाटो लागे। त्यो युवक त्यहाँ उभिएर यो सबै हेरिरहेको थियो। केही समयपछि युवकले ठुलो स्वरमा भन्यो, गुरुदेव, मेरो समस्या धेरै ठुलो छ, यो सुनेर समाधान दिन सक्नुहुन्छ? बुद्ध भिक्षु त्यहीँ उभिए अनि फर्किए र युवकको कुरामा जवाफ दिएर भने, बालक, यो संसारमा कुनै समस्या छैन जसको समाधान छैन। यदि तिमीले मलाई आफ्नो समस्या बतायौ भने म अवश्य समाधान गर्छु। आफ्नो समस्या बताउँदै उसले भने, गुरुवर, मेरो सबैभन्दा ठुलो समस्या भनेको म लजालु छु, जसका कारण म कसैसँग कुरा गर्न पनि सक्दिनँ, भन्न पनि सक्दिनँ। जब म कसैसँग कुरा गर्न चाहन्छु, मानिसहरूले मेरो खिल्ली उडाउँछन्, मेरो मजाक गर्छन्। जब कसैले मलाई झुटो भन्छन्, कोही सिधै बोल्छन्, म अरू मान्छेहरू जस्तै होसियार हुन चाहन्छु, म यो दुनियाँसँग पाइला चाल्न चाहन्छु। भिक्षुले ती युवकको सबै कुरा ध्यानपूर्वक सुने र जवाफ दिए, बालक, अति लजालु हुनुको अर्थ तिमीभित्र केही डर छ, जसको कारण तिमीलाई बोल्न पनि गाह्रो हुन्छ। लजालु फरक कुरो हो र जब हामीभित्र डर हुन्छ, हामी कहीँ कतै पनि बोल्न देख्न सक्दैनौँ। फेरि भिक्षुले युवकलाई भन्नुभयो, बालक, तिमीलाई के कुरामा धेरै डर लाग्छ? युवकले भने, मलाई मेरो बुबाको अगाडि केही भन्न डर लाग्छ। भिक्षुले त्यो युवकलाई भन्नुभयो, जब तिमी कुरा गर्न खोज्छौ तिम्रो मनमा के के विचार आउँछन्? युवकले भने, गुरुवर, जब जब म मेरो बाबासँग कुरा गर्न खोज्छु, मलाई लाग्छ कि मेरो बाबाले मलाई गाली गर्नुहुनेछ, मसँग रिसाउनुहुनेछ, कतै म गल्ती गर्छु भन्ने पनि लाग्छ। मनमा यस्ता विचारहरू आउँछन्, सायद बाबाले मलाई माया गर्दैनन्। यो सुनेर भिक्षुले भने, तिमी भन्छौ लाज फरक हो र डराउनु फरक कुरो हो। युवकले भने, गुरु, त्यसो भए कुनै उपाय छ जसद्वारा म भित्रको यो डरलाई पूर्ण रूपमा हटाउन सक्छु? मैले पनि यो जीवन अरू मानिसहरू जस्तै खुलेर जिउन सक्छु। युवकको यी सबै कुराहरू सुनेर बुद्ध भिक्षुले भन्नुभयो, तिमी घर जाऊ अनि आफ्नो बुबालाई भन कि मैले केही काम गर्नुपर्छ र त्यसको लागि मलाई केही पैसा चाहिन्छ। यदि तिमी उहाँसँग पैसा माग्न सफल भयो भने म तिमीलाई तिम्रो समस्याको समाधान भन्नेछु। युवकले भने, गुरु, मलाई यो काम नदिनुहोस्, म उनीहरूको अगाडि बोल्न पनि सक्दिनँ। यो सुनेर बौद्ध भिक्षुले युवकलाई भने, त्यसो हो भने तिम्रो समस्याको समाधान मसँग छैन। यो सुनेर युवकले भिक्षुलाई भने, म जुनसुकै बेला आफ्नो जीवन स्वतन्त्र रूपमा बिताउन सक्छु। बौद्ध भिक्षुले जवाफ दिनुहुन्छ, यदि तिमी भित्रको डर समाप्त गर्न चाहन्छौ भने मेरो यो काम गर्नुपर्छ जुन मैले तिमीलाई भने। युवक डराउँछ र धेरै बेर सोचेर पुनः गुरुलाई भन्छ, ठिक छ, म सक्दो प्रयास गर्छु। यो भनिसकेपछि त्यो युवक आफ्नो घर फर्कन्छ। उसको आमा बाबु धेरै खुसी हुन्छन् र त्यो युवकले आफ्नो बुबालाई भन्यो, बुबा, म तपाईँलाई यो कुरा भन्न चाहन्छु। उसको बाबा भन्छन्, के कुरा हो भन। युवकले अगाडि भन्छ, बुबा, म केही काम गर्न चाहन्छु, त्यसको लागि मलाई तपाईँबाट केही पैसा चाहिन्छ। यो सुनेर युवकका बुबाले उसलाई ध्यान दिएर हेरे र तुरुन्तै केही पैसा छोराको हातमा राखे अनि भने, छोरा, कति धेरै पैसा चाहियो? जवाफमा त्यो युवकले बुबालाई भन्यो, मलाई 5000 रुपियाँ दिनुहोस् बुबा। युवकले त्यो पैसा लिएर बुद्ध भिक्षुको हातमा राखेर भन्यो, गुरु, तपाईँले भने जस्तै म तपाईँ कहाँ पैसा लिएर आएको छु। मैले बुबासँग पैसा मागेको छु, अब मेरो समस्याको समाधान बताइदिनुहोस्। मात्र बुद्ध भिक्षुले युवकलाई भने, तिमी किन यति हतारमा छौ? अब तिमीले मेरो लागि अर्को काम गर्नुपर्छ, तब मात्र म अवश्य भन्छु। यदि तिमीलाई आफ्नो समस्याको समाधान चाहिएको छ भने तिमीले मेरो लागि यो काम पनि पुरा गर्न सक्नुपर्छ, होइन भने म तिमीलाई समस्याको समाधान कहिल्यै दिने छैन। तब युवकले ती बौद्ध भिक्षुलाई भन्यो, हे गुरु, मैले भर्खरै गरेको छु त तपाईँले भनेको जस्तै काम। तब बौद्ध भिक्षुले ती युवकलाई भन्नुभयो, हो, तिमीले मेरो लागि एउटा काम गर्नुपर्छ। त्यो युवकले फेरि एकपटक धेरै बेर सोचे र त्यसपछि बौद्ध भिक्षुलाई भन्यो, ठिक छ, मैले के गर्नुपर्छ भन्नुहोस्। त्यसको प्रत्युत्तरमा भिक्षुले त्यस युवकलाई भन्नुहुन्छ, जाऊ, तिमीले आफ्नो बुबाबाट लिएको पैसा तिम्रा बुबालाई फर्काइदेऊ र यो पनि भन कि बाबा, म अहिले काम गर्न चाहन्न, जब समय आउँछ म तपाईँबाट यो पैसा फिर्ता लिन्छु र मेरो काम पुरा गर्नेछु। यो सुनेर युवक फेरि माथिदेखि तलसम्म काप्यो र भन्यो, गुरु, कृपया मलाई अर्को काम दिनुहोस्, म अवश्य गर्छु। अब म पैसा लिएर उहाँ कहाँ जान सक्दिनँ, गएँ भने उहाँले मेरो बारेमा के सोच्नुहुन्छ, त्यसैले गुरु मलाई अर्को काम दिनुहोस्।
भिक्षुले भने, मैले तिमीलाई जिम्मा दिएको छु, तिमीले नै पुरा गर्नुपर्छ, नत्र म तिम्रो समस्याको समाधान भन्ने छैन। युवकले भने, हुन्छ गुरु, म गएर पैसा दिएर आउँछु। युवक घर पुग्यो अनि बुबालाई पैसा फिर्ता दिँदै भन्यो, बाबा यो पैसा राख्नुहोस्, जुन दिन आवश्यक पर्छ त्यो दिन फेरि माग्नेछु। उसले मनमा नै सोचिरहेको थियो कि उसको बुबाले उसलाई गाली गर्नुहुन्छ होला। तब अचानक उसको बुबाले आफ्नो जवान छोरालाई अँगालो हाल्नुभयो। उसले आफ्नो आत्मविश्वास महसुस गरे कि उसको हिम्मत झनै बढ्यो। त्यो युवक गुरुवर कहाँ फर्कियो र भन्यो, गुरुवर, तपाईँले भने जस्तै गरेको छु, मैले बुबालाई पैसा फिर्ता गरिदिएँ, अब मलाई मेरो समस्याको समाधान दिनुहोस्। तब भिक्षुले युवकलाई हेरेर मुस्कुराउँदै भने, बालक, अब तिमीले मेरो लागि एउटा काम गर्नुपर्छ। यति सुनेपछि युवक रिसायो अनि भन्यो, म सक्दिनँ गुरु, बारम्बार यस्तो काम गर्न म सक्दिनँ। कि तपाईँले मलाई मूर्ख बनाउनु भएको छ? कि तपाईँले मलाई अरूले जस्तै गिज्याउनु भएको छ? तपाईँले भन्नुभयो बाबासँग पैसा मागेर ल्याऊ, मैले पैसा मागेर ल्याएँ, फेरि फिर्ता गर, मैले पैसा पनि फिर्ता गरेर आएँ। तपाईँको निर्देशन बमोजिम सबै काम गरेँ र अहिले तपाईँ भन्नुहुन्छ कि मैले फेरि एउटा काम गर्नुपर्छ। होइन गुरु, म सक्दिनँ गुरु। तब बौद्ध भिक्षुले युवकलाई हेरेर मुस्कुराउनु भयो र भन्नुभयो, बालक, यो मात्र अन्तिम काम हो। यो काम एकदमै सरल छ। यो काम पुरा गर्ने बित्तिकै म तिमीलाई तिम्रो समस्याको समाधान अवश्य बताउनेछु। युवकले फेरि सोच्यो र भन्यो, ठिक छ, तर यो अन्तिम काम हो जुन म तपाईँको लागि गर्दैछु। तब बौद्ध भिक्षुले एउटा मूर्ति निकालेर युवकको हातमा राखिदिए। त्यो मूर्ति हेर्दा एकदमै सरल थियो अनि भन्नुभयो, बालक, तिमीले यसलाई बजारमा लगेर बेच्नुपर्छ। जब तिमी यो गर्न सफल हुन्छौ तब मात्र म तिमीलाई तिम्रो समस्याको समाधान बताउन सक्छु। यो मूर्ति आफ्नो हातमा राखेर धेरै ध्यान दिएर हेरे। हेर्दै ती बौद्ध भिक्षुलाई भन्छन्, ए गुरु, यो त माटोले बनेको जस्तो छ, मैले कसलाई बेच्ने होला? फेरि भिक्षुले भन्नुभयो, तर बालक, यो मूर्ति तिमीले 5000 रुपियाँमा बेच्नुपर्छ। युवक मूर्ति लिएर बजार गए, तर कसैले त्यो मूर्ति किनेनन् अनि भिक्षुकोमा फर्केर आए। तब बौद्ध भिक्षुले त्यो युवकलाई भन्नुभयो, बालक, तिमीले यो काम पुरा गर्यौ भने तिमीले आफ्नो समस्याको समाधान पाउँछौ, नत्र तिमी आफ्नो पुरानो जीवनमा फर्केर जान सक्छौ, जहाँ मानिसले तिमीलाई ठट्टा गर्छन्, रेला गर्छन्। यहाँ म तिमीलाई तिम्रो डर हटाउन मद्दत गर्दैछु। तिमी मेरो यहाँ काम गरेर बिस्तारै आफ्नो डरबाट मुक्त हुनेछौ। उसको मनमा लाग्छ कि म कुनै पनि हालतमा मेरो समस्याको समाधान चाहन्छु। त्यसैले ऊ त्यो मूर्ति उठाउँछ र बजारमा पुग्छ। त्यो मूर्तिको साथमा चुपचाप उभिरहन्छ र कसैको प्रतीक्षा गर्न थाल्छ। उसले यताउता हेर्दा मान्छेहरू चर्को चर्को स्वरमा चिच्याउँदै थिए, मेरो यो मूर्ति बेच्ने हो भने मैले पनि चर्को स्वरमा कराउनु पर्छ। बिस्तारै साझा पर्न थाल्यो अनि भिक्षुले भनेका कुराहरू याद आउन थाल्यो। ऊ पनि चर्को स्वरमा कराउन थाल्यो। उसको आवाज सुनेर त्यहाँ के छ भन्ने अरू मानिसहरूलाई पनि लाग्न थाल्यो। सबै मानिसहरूले मूर्ति हेर्न थाले अनि मूल्य सोध्न थाले। युवकले मूर्तिको मूल्य 5000 भने। एक मानिसले भने, आखिर के छ यो मूर्तिमा जसको लागि तिमीले 5000 माग्दैछौ? बिस्तारै धेरै मान्छे आएर सबैले एउटै प्रश्न गरे, आखिर यो मूर्तिमा के खास छ जसको लागि 5000 रुपियाँ माग्दैछौ? त्यो युवकले उसलाई सम्झाउने कोसिस गर्यो, तर कोही पनि 5000 दिएर किन्न तयार भएन। अब के गर्ने भनेर उसले बुझेन। तब बजारमा देखे कि केही मानिसहरू आफ्नो सामानको विशेषताको व्याख्या गर्दैछन्। यो देखेर उसले पनि सोचे, त्यो मूर्ति अरूलाई भन्नु पर्यो कि यो संसारमा मेरो गुरुको एउटा मात्र मूर्ति छ। अनि युवकले कराउन थाले, जसको घरमा कुनै समस्या छ त्यो समस्याको समाधान यो मूर्तिले गर्नेछ। यो सुनेर मानिसहरू उसलाई भेट्न थाले र उसलाई सोध्न थाले, जहाँको यो मूर्ति छ उसलाई कुनै समस्या छैन, के साँच्चै समस्या समाधान हुन्छ? त्यो युवक भन्छ, यो मूर्ति लियौ भने तिम्रो घरमा समस्या आउँदैन, कुनै समस्या छ भने अवश्य समाधान हुनेछ, समस्या जस्तो सुकै होस् त्यसको समाधान पक्कै मिल्नेछ। यति सुनेर अब सबैले उस्तै बोली लगाउन थाल्यो। 5000 रुपियाँ, कसैले 5000 त कसैले 6000 रुपियाँ दिन थाले। मानिसको समस्या समाधान हुने गरेको थाहा पाएपछि उक्त मूर्तिको मूल्य बढ्दै गएको थियो। अब त्यो युवक पनि ठुलो स्वरमा त्यो मूर्तिको बारेमा बताउँदै थियो। त्यो मूर्तिको विशेषता बताउन व्यस्त थिए, जसका कारण मानिसहरू भेला हुँदै थिए। मानिसहरूले त्यो मूर्ति किन्न चाहन्थे, तर युवकले भने, यो मेरो गुरुको अन्तिम मूर्ति हो र म यसलाई बेच्न चाहन्न। यति भनिसकेपछि त्यो युवक त्यो मूर्ति लिएर रित्तो हात फर्किए। मूर्ति लिएर बौद्ध भिक्षुकोमा फर्किए अनि गुरुलाई भने, ए गुरुदेव, यो मूर्तिको लागि धेरै धेरै धन्यवाद, यसले मेरो समस्या समाधान गर्यो।
मैले मेरो समस्या के हो भनेर बुझेँ। मैले बेचेर पैसा ल्याउन नसके पनि मेरो समस्याको समाधान पक्कै मिल्यो। धेरै धेरै धन्यवाद। यो सुनेर बौद्ध भिक्षुले भन्नुभयो, बालक, मैले तिम्रो समस्याको समाधान गरेको छैन। तिमीले आफ्नो समस्याको समाधान आफै गरेका छौ। तिमीले आफ्नो समस्या आफै हल गरेका छौ। तिम्रो मनमा हजारौं प्रश्न थिए, यदि मैले यसो गरेँ भने मानिसहरूले मेरो बारेमा के सोच्नेछन्, मान्छे हाँस्छन् होला, म केही गल्ती गर्छु भन्ने डर थियो। तिमीले मनमा सारा डर राखेका थियौ, तर यो मूर्ति बेच्ने क्रममा हजारौं मानिसको सामना गर्दा तिमीले खुलेर आफ्नो विचार उनीहरू सामु व्यक्त गर्यौ र आफूले के भन्न खोजेको कुरा खुलेर भन्यौ। तब तिम्रो मनको डर हट्यो। तिमी आफैले भन्थ्यौ, तिमी भित्रबाट त्यो आफैमा गायब हुन्छ। गुरुको यो कुरा सुनेर युवकले भन्यो, गुरु, आज मेरो मनमा आत्मविश्वास जाग्यो। म अब मेरो जीवनमा जे पनि गर्न सक्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। बिस्तारै डर हटाए। युवकले बिस्तारै आफ्नो डर हटाए। साथीहरू, तपाईँलाई न लाज लाग्छ न डर लाग्छ। जब तपाईभित्रको डर सदाको लागि समाप्त हुन्छ, तब तपाईँ आफ्नो जीवनमा जे पनि गर्न सक्नुहुन्छ। तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ, तपाईँको लागि बाटो पूर्ण रूपमा स्पष्ट हुनेछ र तपाईँ आफ्नो बाटोमा छिटो अगाडि बढ्न सक्षम हुनुहुनेछ। त्यसैले मानिसहरूले के भन्छन् भन्ने कुरालाई पछाडि छोड्नुहोस् र यो गर्नुहोस्, किनभने तपाईँ मात्र हुनुहुन्छ जसले तपाईँको यो डरको सामना गर्न सक्छ।